यति भएपछि यहाँ भुँडी भन्दा खानु रातो बाँदर।
मोमो बनाउने मान्छे यही हो। हामीलाई आउन्न करे।
के हो?
यो मासु
यति यो छामाले हो क्या, ग्यासमा पकाउनु भन्नु अन्त नि, ग्यास जोगाऊ ग्यास जोगाऊ भनेको भनेको आगोमा बसालेको।
हो त नि,
आगोमा बसालेको यहाँ मान्छेको ग्यास सकिन लागिसक्यो। यो क्यारमलाई, यो क्यारमलाई बाबा चले बच्चामा पछि लाएर हिँडे जस्तो अहिले पछि लाएर।
यो क्यारमलाई ए भगवान्,
हेलो गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ टिआरसा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। माइतदेखि सुरुवात गरेछु। माइत आएको हो आज, काम गर्नेहरू आउनुहुन्न, हाम्रो चुनाव लाग्छ सबैलाई, अनि त्यो सबै चुनावमा भोट हाल्नको लागि जानुभएको छ। अनि त्यो भएर काम हुन्न आज। अनि त्यसपछि फेरि ठ्याक्क यही बेला फेरि यहाँ के के परिवारसँग बसेर खाने प्लानिङ भइरहेको रहेछ। अनि मलाई पनि बोलाएको थियो हिजो रोम्सले, अनि त्यही भएर आएँ। मम्मीलाई पनि बोलाएको छ, मम्मी पनि आउनुहुन्छ अहिले। बा
वाह वाह, आइए आइए आइए
आइए आइए, बाबालाई जल चढाउँदै।
आइए आइए।
ओहो अहिले त मेरो फुल त यो यस्तो त भएछ, तर यस्तो फुल होइन, कस्तो झ्याउ भएछ मेरो फुलहरू त। ओ my God,
बोलो नि।
लालुपाते नि कस्तो राम्रो भएको, यताको नि राम्रो भएको, सब राम्रो भएछ अहिले त। अनि त्यही हो, बाहिर आएको छु, चस्मा लाएर गेम खेल्दैछ। आमालाई मोबाइल दिन्न भन्न लागिसक्यो।
होइन के?
मलाई न दिदीलाई हो।
हेलो आमा।
हेलो हेलो, कहाँ कहाँबाट आएको मेरो छोरी भान्जा, ए भान्जा गरे नाति, यो सानो नाति हो सबैभन्दा, दुइटै दुई बहिनी छोरीको पनि छोरा छोरी भन्दा सबैभन्दा तलको कान्छा हो नाति।
होस् अझै सब भोट हाल्न हिँडेर सुनसान नै छ हाम्रो बागलुङ। अलिअलि मात्रै हिँडेछन् मान्छेहरू, कोही कोहीहरू यहीँ भोट हाल्नेहरू होलान्, नत्र सब बन्द गरेर हिँडेछन्। हामी चाहिँ माछा किन्न जानु लाग्यो। तिमीहरूको काल आयो भनेर कति धेरै अलिक पानी फोहोर भयो।
ए माछा अस्ति मैले लगेको।
यो अलिक सानो छ कि होइन, मैले ठुलो खालको लगेको। यहीँ बडा, अझ यहीँ बडा रे, अझ आफैले खान खोज्ने यहीँ बडा।
त्यसले खाने है। यस्तै कत्ले माछा हो।
काँडा नभएको हो के अरे, यो काँडा छ छैन? छैन।
रहेछ भने त गयो पछि भित्र आउने।
हो त। राम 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 राम, के के लिएर आयो र यस्तो? अर्को नि आयो, हिरो आउनुभयो डेढ कुना।
माछा।
स्पेसल स्पेसल माछा,
आमामामा, स्पेसल स्पेसल
सबैको फेभरेट हाम्रो घरमा।
हो नि।
घरमा हाम्रो परिवार सबै हाम्रो खलकैमा मनपर्ने माछा, माछा र मुगुरको माछा।
बाले त खानुहुन्न के हो के रे,
बाबा काली होस् तर चाया नहोस्,
जस्तो छ त्यस्तै आन्छ, तर राम्री भए राम्री आन्छ।
हुन्न एडिट गरेपछि अलि राम्री हुन्छ।
यस्तो छ आज मोमो माछा, अनि भात पनि पकाउने हो कि होइन?
भात नै हो।
1 लिटर तेल जाँदैछ
कहाँ जाँदैछ?
मोमोमा, मोमो मसलामा।
सल्ट।
नुन चाहिँ अलिकति बढी नै राखौँ, किनभने पिठोमा नुन हुन्न नि त। चटनीमा थोरै हाल्ने। बन्डा त फेरि
छनै पर्ने छ।
यो चाहिँ हरियो खुर्सानी, अनि यो फेरि अदुवा लसुनको पेस्ट, अर्ग्यानिक घरमै फलेको लसुन अदुवा,
घरको बारीमा
असुन लड्डुवा।
असुन लडुवा।
के भन्छ तेरो जुङ्गा कस्तो अर्कै छ।
अनि के बाँकी हरियो धनियाँ काट्नु होइन,
मैले त देखेको छैन।
तेरो नि यस्तै आउँछ, म काटिदिन्छु नि।
कालै कालो छ यहाँ।
Clean clear.
झिन्जा गाउराले हो नि, झिन्जा गाउराले के छ झिन्जा, झिन्जा गाउराले
अनि त्यसपछि अब ऊ हालौँ का धनियाँ काटेको धनियाँ, हरियो धनियाँ। अनि यो चाहिँ कुखुराको मासुको किमा। राम कति खाने हो,
कति खाने त्यही त
नहाले नहुन्छ भनेको हो कि र कुखुराको मासु नि।
होइन, अलिअलि गर्ने के
हात सफा छ है,
अलिअलि सेन्ट।
तर बफ मिठो हुन्छ यो चिकनभन्दा।
आमा र बाबाले बफ खानुहुन्न,
छामा जस्तो हुनुपर्छ क्या, जे पनि मिल्ने खाने।
हो भने मैले त चिप्ले किरा समेत खाएँ कि, बौसिल किरा खाएँ, सबै खाएँ मैले त।
झन् मोमोमा मोमो मसला हाल्न बिर्सेछु के अरे, के बिर्से के बिर्से भनेर घरिघरि हेर्न त हेरेछु क्या उता, पछि लास्टमा हात धुन्छु भन्नेलाई त मोमो मसला देखेको।
होइन, मैले पनि देखेको थिएँ उता टमाटर उता साँचु भन्ने देखेको थिएँ, जिम्दै प्याकेट त देखेको थिएँ है, के हो यो भन्नै बिर्सेको। सबै सबै हाल्ने लौ त जा, मिठै बनाएर खाऊँ न त खाने बेला।
कसरी मोमो मसला नहालेको मोमो कस्तो होला नि। अनि कलर पनि किन फरक देखिएछ भन्छु अनि अझ
ए तैँले भन्थिस् कि अघि, हो त नि, म त अझ बेसार धेरै हालेँ होला जस्तै भन्छु। मात्रै खाने गरिन्छ, घरमै मिठो हुन्छ नि,
मिठो हुन्छ किन बजारमा, घरमा बनाएपछि भुँडी फुट्न धरी खान पाइन्छ, बजारमा गएपछि धेरै पैसा त्यही नै थोरै मोमो।
पाइन्छ हो भने। है मोमो कप्लेक्क मुखमा हाल्दा नि मुख पनि उम्मा नि हुन्न,
हामी परिवारै जाऊँ भने 4-5 हजार सक्यो, तर पेटमा छैन।
सकिन्छ।
यो अब यति भएपछि यहाँ भुँडी भन्दै खानु पाइन्छ फेरि।
भोलि बिहान नि खान पाइन्छ।
भोलि बिहान नै खानु पाइन्छ।
भोलिपल्ट पर्सिपल्टसम्म पनि खानु हेर्दै बनाइन्छ।
अघि हेर्दै राख्दै गरौँला है, अहिले नखाएर भोलिलाई पर्सिलाई भनेर। ल हस् त हजुर।
रातो बाँदर, रातो सेतो मिसिएको बाँदर यहाँ माछा फ्राई गर्दै हुनुहुन्छ छामाले। फेरि यो टाउको चाहिँ फ्राई गरेर अनि झोल बनाउनु भनेको होइन। आमाको काम फेरि सफा गर्ने अनि भाँडासाँडा माझ्ने,
बाबु कता गइछन् त?
अनि मेरो काम फेरि पकाउने। यहाँ कुखुराको मासु हाम्रो बाबाले र अनि हाम्रो सासू मम्मीले चाहिँ माछा खानुहुन्न क्या, अनि त्यही भएर उहाँहरूको लागि फेरि मासु किनिदिएको, कुखुराको मासु पकाएको। चटनीको लागि चाहिँ यहाँ मैले सब चिज पकाएर यहाँ सेलाउनको लागि राखेको छु। कुखुराको मासु पकाएँ अनि यसमा चाहिँ मैले थोरै मुलाको साग हाल्दैछु, मिठो हुन्छ भन्दै। अनि यहाँ माछाको टाउको झोल बनाउने अरे। मैले कहिले पनि बनाएकै छैन झोल, अब कस्तो हुन्छ यो, यस्तो भइसक्यो।
सानो काँडा हुने खाले हो रे यो।
ए हड्डीमा खान्न।
कत्ले माछा हो
अस्ति नै मम्मीले माछा खुवाइदिएर आँखा खुवाइदिनु इच्छा गरे।
कति हाल्छ
यो खाऊ कि खाऊ, त्यसमा छैन।
माछा खुवाइदिएर आँखा खुवाइदिनु चक्रे
त्यो आँखा कहाँ हो त नि
आमाले यहाँ फेरि नाति नातिनालाई यहाँ घाँटी यहाँ अड्लिन्छ भनेर
तेरो आँखा छैन र?
यसले मुरली बजाउँदैछ।
माछाको?
यता पनि हुन्छ।
म त पाकेर ब्यालै भएँ,
रातो हुनुभयो,
फेरि पनि अझ खान छाने होइन।
किन छार्ने हो?
अनि मोमो केमा खाने र?
जान्छ भात खाइए होइन।
चोरम चोरम चबाएको।
उम्ले काँडा पनि चुरुम चुरुम भयो।
यो माछा यो काँडा नै फ्राई गरेर खाइदिन्छ, खतरा हुन्छ।
छामाले पेल्ने, रोम्सले डल्ला बारिदिने, मैले चाहिँ यो गर्ने, ऱ्यापिङ गर्ने। इस
खानुभयो।
अनि आगोमा पकाउनु लगाएको। अनि मैले चाहिँ यहाँ साबुन लगाएको अरे, अब कालो भयो भने के गरेर मस्काने होला नि। वा
क्यान्सर लाग्छ अरे हो र।
मस्किन्छ केही हुन्न। बलियो पाखुरो सधैँ
अँ बलियो उहाँ फेल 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 गरे।
मेरो होइन कि तेरो पो भनेको त कस्तो होला। मैले त बनाएको त यस्तो उमेरको नि यो मासु यति काट्नु भए त च्याप्पो पर्थ्यो।
ठुल्ठुलै बनाउनु छ।
त्यही त ठुल्ठुलो बनाउनु।
यहाँ चेप्ने नचेपी त लुगा जम्मै फाल्छ।
म
उता देखाइ त रोम्सको मोमो
छ्या
मिठो छ,
अझ मिठो छ रहेछ खास।
चढाउनु पर्छ अरे के एउटा मोमो
अलि अलि यस्तो के अलि सुहाउँदो त गरान
सुहाउँदो। यो उता पाइने जस्तै बफ मोमो जस्तै छ त्यो। एउटा चढाइदिइहाल्नु है भर्खर
नगर राखे यहाँ न कस्तो अलि ठुलो भाँडा चाहिन्छ होला।
सबसे छोटा वाला
अलि ठुलो लगाउने।
सिकाइदिनु न मलाई।
अस्ति नै निराले कस्तो मजाले ठुल्ठुलो बनाएको थियो।
ए त्यो पिठो सानो भएर के मैले त्यस्तो गरेको।
लेबर नबिया तैँले त उस बनाइदिए, डल्ला डल्ला बनाइदिए। डल्लो बनाउनु कि लाम्चो बनाऊ?
जस्तो बनाए पनि हुन्छ, तर होइन लाम्चोमा हुन्छ त्यो ऊ बस्दैन।
डल्लो बनाउनु होइन, लाम्चो बनाउनु। यत्तिको ठिक हुन्छ,
डल्लोमा यो खै कता हाल्यो त्यस्तो हुन्छ क्या पिठो।
पिठो होस् नि।
यत्तिको बनाइदिउँ कि दुइटा यसको।
त्यत्रो बना तर ठुल्ठुलै बनाउनु ठिक हुन्छ कि हेर्नु त। त्यस्तो गरायो, त्यस्तो गरायो भने ऊ हुन्छ क्या, के भन्छ अरे, कहाँ पिठो धेरै बस्दैन क्या। ल
यो चाहिँ लाम्चोवाला हो, मैले सुरुमा बनाएको, पछि बनाएको डल्लोवाला।
डल्लो
वाह
ए बन्दैछ यहाँ, अझ खाली थियो बन्दै थियो। मोमो बनाउने मान्छे यही हो, हामीलाई आउन्न करे।
ए बोलाएको छ, ल रुक एकछिनमा,
यसले डल्लो पार्ने, मैले बेल्ने,
5-10 मिनटमा।
अनि यिनले बनाउने, यिनीहरू खाने।
प्याक गर्ने। मैले के गर्नु लाग्थ्यो भन्ने चटनी।
ओहो खतरनाक।
ल त त त त त त ए के खसो, के खसो भेट्ट
ल त अदुवा।
त्यसमा त पिसिना भनेको।
साइलेन्स।
के हो के हो?
के आओ बराटे छिनेर त्यस्तो त भएन।
मिक्सरको त्यो के खसेर भ्याट्ट भनेको त त्यस्तै नि हुन्छ कतै।
ए अँ के रबर उ गरेछ है।
रफ भयो। ल जेस चटनी चाहिँ खतरा छ।
चटनी त अचम्मै राम्रो मिठो होला जस्तो भएको छ, तर अलिकति झ्यामझ्याम झुमझुम के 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 भयो त्यो माफ पाम है।
वाउ माफ अर्नु होला, जानी जानी गरेको त होइन है।
अँ त्यो झुकेर त्यस्तो भयो क्यार्नु त।
कपडाभरि चटनी परेर हामीले फेरि आमा र मैले
डाइट।
हजुर,
हुन्छ
हेर्नु त मोबाइल हल्लेको यहाँ।
हुन्छ हावालाई
तिमीले खाएनौ? ऊ हो, साँच्चै हो कि कस्तो हो इच्छा?
ल उहाँ देखाएर खान, भर्खरै साथीलाई देखाएर आएको नि।
कस्तो कपडा लाग्छ देखेस् कपडा
हजुर,
हामीले लुगा किन चेन्ज गऱ्यौँ देखिस्, स्टाइल पारेको। अघि पकाउँदा एउटा, भर खाँदा एउटा।
किन
ट्र्याक त मेरो जस्तै देख्छु त अलिअलि।
तेरै हो। यहाँ भुँडीले बस्न देखेन, त्यही पनि अठस मठस गर्दै
बोरा ठगा पकाउने बेला त पकाइयो, सबैले खाइयो है। भाँडा माझ्दाखेरि कम्ता दुःख भएको छ यहाँ आगोमा पकाएर।
यो छामाले हो क्या ग्यासमा पकाउनु भन्नु अन्त नि ग्यास जोगाऊ ग्यास जोगाऊ भने भनेको आगोमा बसालेको, आगोमा बसालेर यहाँ मान्छेको ग्यास सकिन लागिसक्यो।
हो त नि, मान्छेको ग्यास त भरानी हुन्छ क्या बरु। अब तेरो त्यहाँ नसा तन्किया छ, तेरो भित्र मासु चलेछ, रगत चलेछ, कति एक्सर्साइज भएको छ। ग्यासमा भुल गऱ्यो भए ग्यास किन्न पर्थ्यो, त्यो बोकेर ल्याउनु पर्थ्यो, यस्तो उकालो कति गाह्रो छ।
म फेरि मक्खै परेँ।
अक्का पनि जान्नु रहेछ मक्खै पाना।
हो नि त। अनि साँच्चै भने हो के मैले त
अलिअलि यस्तो यस्तो त बरु माझौँला होइन। यो क्यारमलाई
यो क्यारमलाई ए भगवान्, बरा त्यो ओदानको दाग अझ यति ओदान बसेको ठाउँमा त सेतै रहेछ, अलिअलि त छ के।
मैले
ल ठिक छ। अब भर्सन खाएको पेटा ढारेर विपत्ता भएको छ भन्छ, त्यो घट्छ के त्यो गर्दा गर्दै। अब त अहिले स्कुटीमा जाने हो, अब भरे यति गर्नेस् भने त तेरो टोसोकै बस्छ। अब म त यहाँबाट उकालो चढ्छन्, मलाई त आधा घन्टा हिँड्छु म त, यहाँबाट सन्चै हिँड्दा त आधा घन्टा लाग्छ, मेरो त पच्छ के। त्यही भएर तँलाई त्यही गर भनी छाडिदिएको, त्यहाँबाट छाडिदिएको तँलाई।
कहाँबाट आयो?
मलाई नराम्रो नसोच, मलाई नराम्रो नसोच, मलाई त हो रहेछ एक्सर्साइज पो गराएर रहेछ छामाले भने सोच, बरु राम्रो राम्रो होइछ भने सोच, हो मेरो लागि भने हो भन्ने सोच।
हो रहेछ, मेरै लागि भन्नुभयो रहेछ,
त्यो छामाले मलाई दुःख दियो भने नसोच है।
सुन्नुभयो त्यहाँ।
आगोमा पकाएको भाँडा नि हेर्नु नि यहाँ कति राम्रो बनायो भाइ, यस्तो छ के, यस्तो यस्तो यसको हात त बलियो रहेछ कि मैले अघि भनेको नि सुई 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 मस्का भनेर। उफ भयो फेरि खुट्टा मस्कान लाग्छ।
खुट्टा त फेरि त्योभन्दा त कालो उयो अँगार यो कालो जङ्गा भन्दा पनि कालो।
यस्तो राम्रो त्यो आगोमा पकाएको हो कि होइन झैँ बनाएको भए त यस्तो राम्रो।
यहाँ रुवा बास चले बच्चामा पछि लाएर हिँडे जस्तो अहिले पछि लाएर। ए रोक। ए साँच्चै रोला फेरि यो। साथीहरू अहिले चाहिँ घर आइपुगेको हामीहरू। अनि हाम्रो मम्मी पनि जानु भएन उहाँ माथि, किनभने काम गर्ने मान्छेहरू आएको भएर फेरि चिया दिनु पऱ्यो के गर्नु पऱ्यो भनेर आउनु मान्नु भएन। अनि मम्मीको लागि यहाँ मोमो ल्याइदिएर आएको। अनि त्यही हो, आजको दिन चाहिँ यस्तै भयो साथीहरू, रमाइलो भयो। जे होस् त्यही हो, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.